टिनकुने घटनामा संलग्न रहेको आरोपमा अभिनेत्री एनी कुँवर पक्राउ। टिनकुनेको एउटा घरमा भएको आगजनीलाई लिएर पत्रकार एवं अभिनेत्री एनी कुँवर पक्राउ परेकी छिन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले आज पक्राउ गरेका हुन्। सामाजिक सञ्जालमा सार्वजनिक भएको एउटा भिडियोमा आगजनी भएको घरको भर्याङबाट एनी ओर्लिरहेको देखिएको थियो। सोही घरमा पत्रकार सुरेश रजक जलेका थिए। कुँवरले पत्रकार सुरेश रजक जलेको घरमा ताला लगाएर फर्केको जस्तो देखिने भिडियो सामाजिक सञ्जालमा भाइरल छ। त्यही पत्रकारको मृत्यु भएको छ। लगभग उस्तै समयमा उनी झर्दै गरेको देखिएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय एक अधिकृतले भने त्यसैले सोधपुछको लागि ल्याएका छौँ। सार्वजनिक भिडियोपछि कतिपयले घटनामा एनीको संलग्नता हुन सक्ने आशंका गरिरहेका छन्। एनीले भने आफूले त्यसबेला सुरेशलाई नदेखेको दावी गरेकी थिइन्। घरमा आगजनी भएपछि उनले फेसबुक लाइभ गरेर बचाउन आउनुहोला भनेर आग्रह गरेकी थिइन्। प्रदर्शन स्थलमा गएर अवाञ्छित गतिविधि गरेको आरोपमा उनलाई पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी अङ्गुर जीसीले बताएका छन्। उनले भने अनुसन्धानको लागि उहाँलाई हामीले ललितपुरबाट पक्राउ गरेका छौँ। कुँवरले एक दशक अघि फिल्म बर्माबाट रजतपथ यात्रा सुरु गरेकी थिइन्। यो प्रकरणमा राप्रपा नेता रविन्द्र मिश्र, धवल शमशेर राणा लगायत हिरासतमा छन् भने दुर्गा प्रसाई भने फरार छन्।